यो पहिलो प्लेयर अफ the match जित्न सफल हुनुभएको छ। ओभरअल आजको गेमको बारेमा भनिदिनु न तपाईँको।
आजको गेम अलि हाम्रो सिनियर प्लेयरहरू तिनजना जानुभएको थियो। हाम्रो दाईहरू दाई तिनजना मुस्कान दाईहरू गुरुहरूले अलि राम्रो जोसको साथ खेल्नुभयो, जित निकाल्न सफल भयो।
यो पहिलो सेट चाहिँ गुमाउन पुग्नुभयो होइन, त्यसपछि लगातार 3 सेट जित्दै यो पहिलो जित दर्ता गर्दाको खुसी चाहिँ कस्तो हुँदो रहेछ?
एकदमै खुसी। यो गेममा यो गेम जित्न पाउँदा, अब अरू गेम नि हारिरहेको, यो गेम जित्न पाउँदा एकदमै खुसी लाग्यो।
तपाईँको यो अन्तिम सेटमा चाहिँ सोचेअनुसारको त्यति राम्रो प्रदर्शन आएन जस्तो लाग्छ होइन, त्यो के तालमेल नमिलेको थियो कि?
हजुर, अलिक तालमेल नमिले जस्तो, अलि रिसिभमा समस्या भइरहेको थियो। पछि रिसिभ पनि पुगेपछि अलि सजिलो ब्लकिङ आयो।
बुढानिलकण्ठ विरुद्ध खेल्न आउँदाखेरि चाहिँ कुन खालको रणनीति बनाएर आउनुभएको थियो हजुरहरू?
हाम्रो उताको पनि अब नेपालकै प्लेयर हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो उता पनि। त्यही अब गुरुहरूले सल्लाह गर्नुभएको थियो, राम्रो खेल्नु, राम्रो गर भन्नुभएको थियो।
तपाईँको घरेलु प्रतियोगिताको बारेमा बताइदिनु न। त कोशी प्रदेशमा त घरेलु प्रतियोगिताहरू भइरहेको हुन्छ होइन, त्यसमा तपाईँको सहभागिता र तपाईँको केही प्रतिक्रिया दिनु न।
उता गेम त भइरहेको हुन्छ, खेलिरहेको हुन्छ।
अब फेरि लगतै हुँदैछ नि भाइ, त्यसको बारेमा यसो भन्नु न।
त्यस्तो।
प्रतियोगिताहरू टिममै यो तपाईँको सेटमै खेल्नुहुन्छ कि फरक फरक ठाउँबाट खेल्नुहुन्छ तपाईँहरू चाहिँ?
कहिलेकाहीँ खुल्ला गेमहरू सेटमै खेलिन्छ, नत्र तिनजना पाउनेमा चाहिँ फरक फरक हुन्छ।
लगभग को को तपाईँहरूसँगै खेल्नुहुन्छ लोकल प्रतियोगिता चाहिँ भन्नुहोस् है? अहिले टिममा खेलिरहनु भएको छ नि होइन, को को खेल्नुहुन्छ सँगै चाहिँ टिममा चाहिँ? तपाईँहरू त फरक फरक टिममा हिँड्नुहुन्छ कोशी प्रदेशमा पनि होइन, को को सँगै हिँड्नुहुन्छ?
त्यो त अब जो जो खेलाडीलाई बोलाएको हुन्छ त्यही त्यही।
ए, त्यो अनुसार खेल्नुहुन्छ होइन?
बुढानिलकण्ठ भर्सेस कोशीमा कोशीले जित्न सफल भयो साथी, 3 पोइन्ट ल्यायो केटाहरूले।
ल यहाँ हेरौँ है, ल है, ल है, ल है। आउँदो रहेछ नि भाइ त लास्ट यार, माथिको फ्रेम पो आइरहेको।